नमस्कार साथीहरू, ड्रिम लोकसेवा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले खरिदार अप्राविधिकतर्फ विक्रम सम्वत 2081 3 महिना 16 गते सामान्य ज्ञान अन्तर्गत सोधिएका केही विशेष प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सो साथीहरू, सुरु गरौँ आजको यो पहिलो प्रश्नबाट। पहिलो प्रश्न, नेपालमा 15औं योजनाको आर्थिक वर्ष तलको कुन हो? नेपालमा 15औं योजनाको अन्तिम आर्थिक वर्ष तलको मध्ये कुन हो भन्ने रहेको छ। अप्सन ए आर्थिक वर्ष 2080-81, अप्सन बी आर्थिक वर्ष 2081-82, अप्सन सी आर्थिक वर्ष 2082-83 र आर्थिक वर्ष 2083-84 रहेको छ। यसको एन्सर चाहिँ अप्सन ए आर्थिक वर्ष 2080-81 रहेको छ। यसरी प्रश्न नम्बर 2, नेपालको स्थानीय तहको सङ्ख्या कति रहेको छ? नेपालमा जम्मा स्थानीय तहको सङ्ख्या कति रहेको छ? अप्सन ए 661, अप्सन बी 653, अप्सन सी 761 र अप्सन डी रहेको छ 753। यसको सही एन्सर पनि अप्सन डी रहेको छ, 753 नै रहेको छ। र नेपालमा कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था रहेको छ? अप्सन ए मन्त्री परिषद, अप्सन बीमा प्रधानमन्त्री, अप्सन सी राष्ट्रपति, अप्सन डीमा सङ्घीय संसद रहेको छ भने यसको सही एन्सर अप्सन ए रहेको छ। यो चाहिँ मन्त्री परिषदमा रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 4 मा गाउँपालिकाको वडाको सङ्ख्या हेरफेर कसले गर्न सक्छ? गाउँपालिका र वडाको सङ्ख्या हेरफेर कसले गर्न सक्छ? अप्सन ए सम्बन्धित गाउँपालिकाको अध्यक्षले, अप्सन बी सम्बन्धित गाउँसभाले, अप्सन सी प्रदेश सरकारले, अप्सन डी नेपाल सरकारले। यसको सही एन्सर अप्सन डी नेपाल सरकारले रहेको छ। र प्रश्न नम्बर 5 मा अन्तर्प्रदेश परिषदको अध्यक्षता कसले गर्दछ? अप्सन एमा सम्बन्धित प्रदेश मुख्यमन्त्रीले, अप्सन बी प्रधानमन्त्रीले, अप्सन सीमा राष्ट्रपतिले, अप्सन डीमा उपराष्ट्रपतिले रहेको छ। यसको चाहिँ सही एन्सर अप्सन बी प्रधानमन्त्रीले रहेको छ। यसरी अर्को प्रश्न, नेपालको संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम प्राप्त उपलब्धि विषयमा वार्षिक प्रतिवेदन कसले र को समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको प्रधानमन्त्री समक्ष, अप्सन बीमा प्रधानमन्त्रीको सङ्घीय संसद समक्ष, अप्सन सीमा नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्नुपर्नेछ अथवा माथि दुवै अथवा कुनै होइन रहेको छ। यसको चाहिँ सही एन्सर अप्सन सी रहेको छ। सो साथीहरू, यसको एन्सर चाहिँ अप्सन सी रहेको छ। र अर्को चाहिँ प्रश्न, राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्षको पदमा कति वर्ष हुन्छ? पदावधिको कुरा आएको छ। नियुक्त भएको मितिले 4 वर्ष, नियुक्त भएको मितिले 5 वर्ष र नियुक्त भएको मितिले 6 वर्ष र नियुक्त भएको मितिले 8 वर्ष रहेको छ भने यसको सही एन्सर अप्सन सी नियुक्त भएको मितिले 6 वर्ष रहेको छ। यसरी अर्को प्रश्न, नेपालमा सहकारी ऐन सर्वप्रथम कहिले जारी भएको थियो? नेपालमा सबैभन्दा पहिला सहकारी ऐन कहिले जारी भएको थियो? अप्सन एमा विक्रम सम्वत 2009 रहेको छ भने अप्सन बीमा विक्रम सम्वत 2011, अप्सन सीमा विक्रम सम्वत 2016 र अप्सन डीमा विक्रम सम्वत 2019 रहेको छ भने यसको सही एन्सर अप्सन सी रहेको छ। नेपालमा सहकारी ऐन सर्वप्रथम विक्रम सम्वत 2016 मा जारी भएको थियो। र अर्को प्रश्न, हाल नेपालको निजामती सेवा कतिवटा रहेका छन्? अप्सन एमा रहेको छ 8वटा, अप्सन बीमा 9वटा, अप्सन सीमा 10वटा र अप्सन डीमा 11वटा रहेको छ। यसको सही एन्सर अप्सन सी रहेको छ। नेपालमा 10वटा निजामती सेवाहरू अहिलेसम्म रहेका छन्। र प्रश्न नम्बर 10 मा सन् 1945 को जुन 26 मा 40वटा देशले हस्ताक्षर गरेको दस्तावेज कुन हो? अप्सन ए मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र, अप्सन बी बालबालिकाका बाल अधिकार सम्बन्धी महासन्धि, अप्सन सीमा आणविक हतियार निषेध सन्धि र डीमा संयुक्त राष्ट्र सङ्घको बडापत्र रहेको छ। यसको चाहिँ सही एन्सर अप्सन डी संयुक्त राष्ट्र सङ्घको बडापत्र रहेको छ। प्रश्न नम्बर 11 मा संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा अस्थायी सदस्य राष्ट्रहरूको निर्वाचन कसरी गरिन्छ? महासभा 2 र 3 बहुमतबाट, अप्सन बीमा महासभाको सामान्य बहुमतबाट, अप्सन सीमा सामान्य स्थायी सदस्य राष्ट्रहरूको सहमतिबाट, अप्सन डीमा सदस्य राष्ट्रहरूको सहमतिबाट। यसको चाहिँ सही एन्सर अप्सन ए रहेको छ। महासभाको 2 र 3 को बहुमतबाट सो कार्य गर्ने गरिन्छ भने प्रश्न नम्बर 12 मा नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले भएको थियो? नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो? अप्सन ए सन् 1945 सेप्टेम्बरमा, अप्सन सन् 1940 डिसेम्बरमा, सन् 1944 डिसेम्बरमा र सन् 1960 नोभेम्बरमा। यसको सही एन्सर अप्सन सी रहेको छ, सन् 1944 डिसेम्बरमा रहेको छ। र प्रश्न नम्बर 13 मा सार्कको प्रथम शिखर सम्मेलन कुन देशमा सम्पन्न भएको थियो?
प्रश्न नम्बर 13 को प्रश्न यस्तो रहेको छ। अप्सन एमा रहेको छ नेपाल, अप्सन बीमा रहेको छ भारत, अप्सन सीमा रहेको छ बङ्गलादेश, अप्सन डीमा रहेको छ पाकिस्तान। यसको चाहिँ सही एन्सर अप्सन सी बङ्गलादेश रहेको छ। सार्कको प्रथम शिखर सम्मेलन चाहिँ बङ्गलादेशमा भएको थियो भने प्रश्न नम्बर 14मा नेपाल BIMSTEC को सदस्यता कहिले प्राप्त गरेको थियो? यसको चाहिँ अप्सन ए सन् 1917 जुनमा, बीमा सन् 1917 डिसेम्बरमा र सन् 2004 फेब्रुअरीमा र अप्सन डीमा सन् 2005 जुनमा रहेको छ। यसको चाहिँ सही एन्सर चाहिँ अप्सन सी रहेको छ, सन् 2004 फेब्रुअरीमा रहेको छ भने प्रश्न नम्बर 15मा कुनै पनि पानी भरेको भाँडो केही वस्तु डुब्यो भने त्यही वस्तुको आयतन बराबरको पानी त्यहाँबाट विस्थापन हुन्छ भन्ने सिद्धान्त कसको हो? Option A Galileo Galilei, option B न्युटनको, option C आर्किमिडिजको, option C John डाल्टनको। यसको सही एन्सर रहेको छ अप्सन सी आर्किमिडिजको सो सिद्धान्त रहेको छ। प्रश्न नम्बर 16मा डाइनामाइटको आविष्कारक को हुन्? अप्सन एमा रहेको छ माइकल फराडे, अप्सन बीमा अल्फ्रेड नोबेल, अप्सन सीमा अस्कानियो सोनेरो र अप्सन डीमा विलियम सल्ले रहेको छ। यसको चाहिँ option A answer Michael Faraday रहेको छ, फराडे रहेको छ। यो तपाईँले अवगत होला, एकदम कमन कुरा रहेको छ। अर्को चाहिँ डेङ्गु रोग कुन लामखुट्टेको टोकाइबाट सर्ने रोग हो? अप्सन एमा क्युलेक्स, अप्सन बीमा एनोफिलिस, अप्सन सीमा स्यान्डफ्लाई, अप्सन डीमा एडिस। यसको सही एन्सर अप्सन डी एडिस रहेको छ साथीहरू। अब चाहिँ प्रश्न नम्बर 18मा तल दिएका प्रायजसो नेपालको प्रयोग हुने रासायनिक मल कुन हो? नेपालमा अलि धेरै नै प्रयोग हुने प्रायजसो। अप्सन एमा डिएपी, अप्सन बीमा पोटास, अप्सन सीमा युरेनियम, अप्सन डीमा माथिको सबै रहेको छ र यो एन्सर पनि माथिको सबै नै रहेको छ। नेपालमा यी सबै प्रकारका मलहरूको प्रायजसो प्रयोग गर्ने गरिन्छ। अब चाहिँ एसडिजीको गोल नम्बर 13मा के रहेको छ? एसडिजीको गोल नम्बर 13मा के रहेको छ? अप्सन एमा गुड हेल्थ वेलबिङ रहेको छ, अप्सन बीमा एफोर्डेबल क्लिन इनर्जी रहेको छ, अप्सन डीमा लाइफ एन्ड ल्यान्ड रहेको छ भने अप्सन डीमा क्लाइमेट एक्सन रहेको छ। यसको सही एन्सर चाहिँ क्लाइमेट एक्सन रहेको छ। प्रश्न नम्बर 20मा विक्रमसम्म 2079 सालको मदन पुरस्कार कसलाई दिएको थियो? पुरस्कार सम्बन्धी केही जानकारी रहेको छ। अप्सन एमा नवराज लम्साल, अप्सन बीमा योगेश राज, अप्सन सीमा विवेक ओझा, अप्सन डीमा चन्द्र बानिया रहेको छ। यसको सही एन्सर अप्सन सीमा विवेक ओझालाई सो पुरस्कारले सम्मान गरिएको थियो। 21मा मिति 2080 असोजमा चीनमा भएको एसियाली खेलकुद कतिौँ संस्करण रहेको छ? अप्सन एमा 17औँ संस्करण, अप्सन बीमा 18औँ, अप्सन सीमा 19औँ, अप्सन डीमा 20औँ रहेको छ। यो चाहिँ 19औँ संस्करण रहेको छ। सो अप्सन सी चाहिँ करेक्ट भएको छ। 22 G20को प्रश्न नम्बर 22मा G20को 18औँ शिखर सम्मेलन कुन देशमा भएको थियो? Option A Indonesia, option B Saudi Arab, option C Bharat, option D बेलायत रहेको छ। यसको चाहिँ सही एन्सर भारत रहेको छ। अप्सन सी चाहिँ करेक्ट भएको छ। सन् 2023को नोबेल शान्ति पुरस्कार कसले प्राप्त गर्यो? एकमा मलाला युसुफजलाई, अप्सन बी क्लाउडिया गोल्डिनलाई, अप्सन सीमा जोन फोसेसलाई र अप्सन डीमा नर्गिस मोहम्मदीलाई र यसको सही एन्सर रहेको छ अप्सन डी नर्गिस मोहम्मदीलाई सो पुरस्कार प्रदान गरिएको थियो, नोबेल शान्ति पुरस्कार। प्रश्न नम्बर 19मा नेपालले कहिलेसम्म विकासशील मुलुकको रूपमा स्तर उन्नति गर्ने लक्ष्य लिएको छ, ग्रेजुएसन गर्ने लक्ष्य लिएको छ? अप्सन ए सन् 2030, अप्सन बी सन् 2045, अप्सन सी सन् 2036 र अप्सन डी सन् 2026। यसको सही एन्सर चाहिँ अप्सन डी 2026 रहेको छ। यो चाहिँ लक्ष्य लिएको छ। नेपालमा यस्तै लक्ष्य लिएका कैयौँ समय भइसकेको छ। प्रश्न नम्बर 25मा चाहिँ पृथ्वीदेखि चन्द्रमासम्म अन्तरिक्षको रेल चलाउने योजना कुन देशले ल्याएको हो? एकमा अमेरिकाले, अप्सन बीमा रुसले, सीमा चिनले र डीमा जापानले। यसको सही एन्सर चाहिँ जापानले रहेको छ। सो जापानले ल्याएको कारणले गर्दा अप्सन डी चाहिँ करेक्ट हुन पुगेको छ। नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग नदी नालाले ओगटेको छ? एकदम कमन कुरा रहेको छ। अप्सन एमा 2.5%, 2.5%, अप्सन बीमा 3.9%, अप्सन सीमा 4.2% र अप्सन डीमा 4.5% रहेको छ भने यसको सही एन्सर अप्सन बी रहेको छ। 3.9% चाहिँ यसको करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 27मा भगवान बुद्धसँग सम्बन्धित अशोक स्तूप कहाँ रहेको छ? अशोक स्तूप चाहिँ अप्सन ए तिलौराकोट रहेको छ, option B Sagarwaha, option C Niglinghawa, option डीमा लुम्बिनी। यसको सही एन्सर अप्सन डी लुम्बिनी रहेको छ। लुम्बिनीमा सो अशोक स्तम्भ रहेको छ। प्रश्न नम्बर 28मा दक्षिण एसियाको कुल क्षेत्रफलमध्ये नेपालले कति हिस्सा ओगटेको छ, कति प्रतिशत रहेको छ भन्ने रहेको छ। अप्सन एमा चाहिँ 2.53%, अप्सन बीमा 2.86%, अप्सन सीमा 3.9% र अप्सन डीमा 4.26% रहेको छ भने यसको करेक्ट एन्सर चाहिँ 2.86% रहेको छ। सो प्रश्न अप्सन बी चाहिँ यसको करेक्ट एन्सर हुन पुगेको छ। नदीका आधारमा नेपाललाई कति प्रदेशमा बाँडिएको छ? नदीका आधारमा नेपाललाई कति प्रदेशमा बाँडिएको छ? Option A 3%, option B 4%, option C 5%, option D 6% र यसको करेक्ट एन्सर 3 प्रदेशमा, सरी प्रतिशत होइन प्रदेशमा बाँडिएको छ। यो कुरा तपाईँलाई अवगत भएकै होला। र प्रश्न नम्बर 3मा कुन पर्वत श्रेणीलाई होचो हिमालय पनि भनिन्छ? अप्सन ए महाभारत श्रेणी, अप्सन बी चुरे पर्वत श्रेणी, अप्सन सी शिवाली पर्वत, अप्सन डी मध्य भूमि श्रेणी। यसको चाहिँ सही एन्सर शिवाली पर्वत रहेको छ। प्रश्न नम्बर 31मा राष्ट्रिय जनगणना 2078 अनुसार तलका मध्ये सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? Option A Rasuwa, option B Dolpa, option C Mustang, option D Manang रहेको छ। र सो यसको एन्सर पनि मनाङ नै रहेको छ। सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला दिएका मध्ये मनाङ रहेको छ। र भद्रादिवास नामक दरबार तलका मध्ये कसले निर्माण गरेका हुन्? अप्सन एमा अंशुवर्मा, अप्सन बीमा नरेन्द्रदेव, अप्सन सीमा शिवदेव र अप्सन डीमा मानदेव रहेको छ। यसको सही एन्सर चाहिँ अप्सन बी नरेन्द्रदेव रहेको छ। र प्रश्न नम्बर 33मा किराँत वंशका प्रथम राजा को थिए? एकदम कमन तपाईँहरूको लागि यो बोनस पनि रहेको छ। किराँत वंशका प्रथम राजा को थिए? अप्सन एमा एलम्बर, बीमा भुक्तमान, सीमा धर्माकर र डीमा वीरसिंह रहेको छ। यसको सही एन्सर अप्सन ए एलम्बर रहेको छ। र प्रश्न नम्बर 34मा नेपालमा सर्वप्रथम तामाको पैसाको प्रचलन कसले चलाएका थिए? यो पनि तपाईँलाई थाहा भएकै कुरा होला। प्रताप मल्ल, रत्न मल्ल, आनन्द मल्ल र भूपतिन्द्र मल्ल रहेको छ। यसको चाहिँ एन्सर अप्सन बी रत्न मल्ल रहेको छ। र प्रश्न नम्बर 35मा नेपालको इतिहासमा भण्डारखाल पर्व कहिले भएको थियो अथवा कुन सालमा भएको थियो? अप्सन ए विक्रम सम्वत 1901मा, विक्रम सम्वत 1902मा, विक्रम सम्वत 1903मा, विक्रम सम्वत 1904मा। यसको करेक्ट एन्सर रहेको छ 1903मा सो घटना भएको थियो, जसकारण अप्सन सी करेक्ट हुन पुगेको छ। प्रश्न नम्बर 36मा दरबार हाई स्कुलको स्थापना कसले गरेका थिए? Option A Chandra Shamsher, B Bir Shamsher, C Jangbahadur Rana, C डीमा देव शमशेर। यसको चाहिँ correct answer option C Jangbahadur रहेको छ। सो साथीहरू, क्वेसन एकदम रोचक रहेका छन्। प्रश्न नम्बर 37मा विक्रम सम्वत 2037 वैशाख 20 गते सम्पन्न भएको जनमत सङ्ग्रहको परिणाम कुन मितिमा घोषणा भएको थियो? अप्सन ए जेठ 34, अप्सन बी 2034 जेठ, अप्सन सी 2036 जेठ, अप्सन डी 2037 जेठ रहेको छ। यसको सही एन्सर अप्सन डी रहेको छ। र प्रश्न नम्बर 38मा कर्णाली प्रदेशमा प्रचलित मृत्यु गीतलाई के भनिन्छ? कर्णाली प्रदेशमा प्रचलित मृत्यु गीतलाई के भनिन्छ? अप्सन ए भैलो, नृत्य गीत हुनुपर्ने हो। अप्सन बी कर्को, अप्सन सी देउडा, अप्सन डीमा भुवा रहेको छ। यसको सही एन्सर चाहिँ कर्को रहेको छ। यो पनि हुनसक्छ। अब नेपाल सरकारले घोषित रूपमा हलिया प्रथाको अन्त्य कहिले गरेको थियो? विक्रम सम्वत 2063 भदौमा, विक्रम सम्वत 2064 भदौमा, विक्रम सम्वत 2065 भदौमा, विक्रम सम्वत 2066 भदौमा। यसको सही एन्सर अप्सन सी रहेको छ। सो विक्रम सम्वत 2065 भदौमा सो प्रथाको अन्त्य गरेको थियो। नेपाली कलामा हस्तकला अन्तर्गत के के पर्दछन्? अप्सन ए चित्रकला, अप्सन बी मूर्तिकला, अप्सन सी वास्तुकला। यसको चाहिँ सही एन्सर माथिको सबै रहेका छन्। सबै नेपाली कलाका हस्तकला अन्तर्गत नै पर्ने कुराहरू रहेका छन्। सो प्रश्न नम्बर 41, सुनुवार जातिको पुरोहितलाई के भनिन्छ? यो तपाईँलाई थाहा होला एकदम। अप्सन ए नासो, अप्सन बी डोपा, अप्सन सी नासो, नाक्सो, डोपा, नासो, भर्रा अप्सनहरू रहेका छन्। अप्सन सीमा चाहिँ हाम्रो नासो रहेको छ। सो जसको एन्सर पनि नासो नै रहेको छ। र प्रश्न नम्बर 42मा चार वेदमध्ये तलको कुन पर्दछ? चार वेदमध्ये तलको कुन पर्दछ भनेको छ। एकमा ऋग्वेद, आयुर्वेद, गन्धर्ववेद र स्थापत्यवेद रहेको छ। यसको चाहिँ एन्सर चाहिँ ऋग्वेद रहेको छ। सो ऋग्वेद चाहिँ पर्ने गरेको छ।
1मा झिझिया कुन समुदायको लोकनृत्य हो? Option A Maithili, option B Limbu, option C Sherpa, option D Tharu. यो चाहिँ थारू समुदायको लोकनृत्य रहेको छ। प्रश्न नम्बर 44मा उदयपुर सिमेन्ट कारखाना कसको सहयोगमा निर्माण भएको हो? जापानको सहयोगमा, भारतको सहयोगमा, संयुक्त अमेरिका अधिराज्यको र चीनको। यसको चाहिँ अप्सन ए जापानको सहयोगमा सो स्थापना भएको थियो। त्यही भएर एन्सर अप्सन ए चाहिँ करेक्ट भएको छ। प्रश्न नम्बर 45मा तलका मध्ये न्यूनतम समर्थन मूल्य केसँग सम्बन्धित छ? अप्सन ए औद्योगिक उत्पादन, बी सेवा व्यापार, सी पर्यटक व्यवसाय र डीमा कृषि रहेको छ। यसको सही एन्सर पनि कृषि उपजमै रहेको छ। So option D correct answer हुन पुगेको छ। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र तलका मध्ये कुन हो? अप्सन ए धनकुटा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र र हेटौटा औद्योगिक क्षेत्र। अप्सन डी हेटौटा औद्योगिक क्षेत्र चाहिँ सो एन्सर भएको छ। प्रश्न नम्बर 47मा त्रिभुवन राजपथको नागढुङ्गा नौबिसे सुरुङ मार्गको कुल लम्बाइ कति रहेको छ? Option A 4599 metre, option be 4959 र 5499 मिटर र माथिको कुनै पनि होइन, कुनै पनि मिल्न गएको छैन। यो चाहिँ सन् 2021को श्रम शक्ति सर्वेक्षण अनुसार नेपालको कृषि क्षेत्र आबद्धता जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 60.4, 30.5, 40.7 र 40.4 रहेको छ, के अरे 50.4 रहेको छ। यसको एन्सर चाहिँ अप्सन डी हुन पुगेको छ। 49मा नेपालको निजी क्षेत्रमा स्थापित पहिलो बिमा सेवा तलका मध्ये कुन हो? Option A Kashmir Air, Nepal Airways, Tara Air, Himalayan Ambition. नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा चाहिँ नेपाल एयरवेज रहेको छ। र आजको लागि अन्तिम प्रश्न पनि रहेको छ। सो यो नेपालको सर्वप्रथम बजेट कहिले प्रस्तुत गर्यो? नेपालले सर्वप्रथम बजेट कहिले प्रस्तुत गर्यो? मैले यो चाहिँ अप्सन नभनेर सिधै विक्रम सम्वत 2012 भनिदिएँ। यो चाहिँ सबैभन्दा पहिलो पटक मातृका प्रसाद कोइरालाको पालामा